विगत 2 महिनादेखि शल्यक्रिया सेवा बन्द भएपछि जिल्ला अस्पताल भोजपुरमा अहिले सामान्य प्रकृतिका प्रसुति मात्र गराउन थालिएको छ। अस्पतालले शल्यक्रिया गर्नुपर्ने गर्भवतीहरूलाई अन्यत्र रेफर गर्ने गरेको छ। करारमा रहेका डाक्टर सुनिल शाहले मागे जति तलब अस्पतालले उपलब्ध गराउन नसकेपछि यस्तो समस्या उत्पन्न भएको थियो। त्यसपछि शाहले अन्यत्र सरुवा गरेका कारण रिक्त पदपूर्ति हुन नसक्दा शल्यक्रिया बन्द भएको थियो। उनले 2.5 लाख मागेकोमा 1,90,000 मात्रै उपलब्ध गराएको थियो।
तर चाहिँ सिएस गर्नुपर्ने, सेजेरियन सेक्सन गर्नुपर्ने बिरामी के अरे क्लाइन्ट आएको खण्डमा हामीले त्यसलाई रिफर गर्छौँ। हाम्रोमा विगतमा सिएसको सेवा पनि थियो, हाल चाहिँ सिएसको डाक्टर साहबहरूले बढी पैसा मागेको हुनाले उहाँले छोडेर जानुभयो। अब रिफर गर्दाखेरि त स्वाभाविक रूपले समस्या छ।
शल्यक्रिया बन्द भएपछि अत्यन्त संवेदनशील अवस्थाका गर्भवतीलाई ज्यानको जोखिम बढेको छ। अन्यत्र रेफर गरिएका गर्भवतीलाई बाहिरी जिल्ला जोड्ने एकमात्र लेगुवा भोजपुर सडक बर्सातले अवरुद्ध हुने र विकल्पको हवाई सेवा समेत मौसमको प्रतिकूलताले नियमित उडान भर्न नसक्ने भएपछि जोखिम झन जटिल बनेको हो। यसले गर्दा हेलिकप्टर चार्टर बाहेक विकल्प नभएको सर्वसाधारणको भनाइ छ। आर्थिक रूपमा विपन्न भएका परिवारका गर्भवतीलाई महँगो मूल्यको हेलिकप्टर चार्टर गर्न नसक्ने हुँदा दुर्गमका सेवाग्राहीका लागि खोलिएका प्रसुति सेवा समेत प्रभावित बनेको छ। दूरदराजका जनताको सेवाका लागि खोलिएका शल्यक्रिया सेवालाई निरन्तरता दिन जिल्लाका राजनैतिक दल, प्रशासनिक निकाय सबैले ध्यान दिनुपर्ने उनीहरूको माग छ।
गर्भवती महिलाहरूको लागि धेरै समस्या भइरहेको छ। अहिले बर्खा मासमा चाहिँ उडानहरू नचल्ने भएकोले गर्दाखेरि अब कालो पत्रे गर्ने भनेको पनि त्यो पनि सम्भव भएन र अहिले गाडी पनि यो बर्खा मासले गर्दाखेरि चल्न सकेको छैन।
डाक्टरलाई तलब दिन नसकेर सरुवा भएको अत्याधिक उपकरण भएर पनि अपरेसन बन्द भएको छ। जसले गर्दा गर्भवतीहरूलाई समस्या भएको छ।
असारको विकासे चटारोले हिलामे बनेका भोजपुरेले शल्यक्रिया सेवा शीघ्र सुचारू गर्न भोजपुरवासीले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।